नमस्कार दर्शकवृन्द, म दार्जिलिङ स्काइलार्कबाट हजुरहरू समक्ष हाम्रा जुनियर the poet आइडलका हाम्रा अभिमन्यु छेत्री, जो चाहिँ अहिले हाम्रो दार्जिलिङबाट नेपालसम्म पुगेका छन् पोइट कम्पिटिसनमा, होइन? र उहाँ चाहिँ अब एकदम हाम्रो नानी अहिलेको एकदम होनहार पोइट आइडल हुनुहुन्छ। र पोइट आइडलको अडिसन कहाँ भयो र कसरी चाहिँ ऊ नेपालसम्म पुगे है, त्यो बारेमा चाहिँ हाम्रो नानीले सानो तपाईँहरूलाई जनाउनु हुनेछ। र हजुरहरूले उहाँको सम्पूर्ण कुरा सुनेर यहाँ पोइट आइडलमा तपाईँहरूको के कति भागीदारी रहन्छ, त्यो तपाईँहरूले निभाइदिनुहुन्छ भन्ने म विश्वास गर्दछु। धन्यवाद।
नमस्कार, म अभिमन्यु छेत्री, नेपालको reality show Junior the Poet आइडलको contestant. अनि हाम्रो यो जुन चाहिँ Junior the Poet Idol season 1 र सिजन 2 पश्चात सिजन 1बाट पनि हाम्रो अहिलेको हाम्रो मेन्टर जो हुनुहुन्छ, पल्लवी राई, उहाँ फर्स्ट सिजन 1मा कन्टेस्टेन्ट हुनुहुन्थ्यो। अनि आफ्टर that अहिले सिजन 2मा असिस्टेन्ट डिरेक्टर पनि हुनुहुन्थ्यो। अनि अहिले आएर उहाँ हाम्रो मेन्टर, इन्टरनेसनल टिमको मेन्टर हुनुहुन्छ। अनि हाम्रो यो जुन चाहिँ पोइट आइडलमा सेलेक्सनको प्रक्रिया, काठमाडौँसम्मको यात्रा चाहिँ कसरी सुरु भयो भन्दाखेरि फर्स्टली डिजिटल अडिसन आएको थियो अफिसियल पेजबाट पोइट आइडलको। अनि आफ्टर that चाहिँ पोइट आइडलको अफिसियल पेजबाट आरकेएसपीमा फिजिकल अडिसन पनि हुन्छ भन्ने हामी समक्ष एउटा न्युज आइसकेपछि म अडिसन दिन आएको थिएँ। अनि त्यसको एक दुई हप्ता बाद रिजल्ट आइसकेपछि म सेलेक्सन हुँदाखेरि एकदमै म आफै पनि खुसी थिएँ। अनि मलाई लाग्छ जुनियर the poet idol मञ्च जुन चाहिँ छ, जसले म मात्र होइन, सारा दार्जिलिङको आवाज बोक्छ, सम्पूर्ण दार्जिलिङको आवाज बोक्छ भन्ने मलाई लागेको छ। अनि अब हजुरहरूले आज हिजो बेलुकी 9 बजीदेखि अब आउँदो सोमबार बिहान 10 बजीसम्म भोटिङ राउन्ड खोलिएको छ। अनि भोटिङ राउन्ड बिहान 10 बजीसम्म खोलिएको हुनाले हिजोदेखि चाहिँ हजुरहरूले मलाई भोट गरिदिनु होला। मलाई भोट गर्नको निम्ति यहाँनिर हाम्रो क्युआर साथै सिनेमा घर भन्ने एप रहेको छ। विदेशबाट भोट गर्नुहुँदैछ भने हामी इन्टरनेसनल कन्टेस्टेन्टको निम्ति सिनेमा घर भन्ने एप रहेको छ, जसबाट हजुरले मलाई जिताएर, दार्जिलिङलाई नै जिताएर हजुरहरूले मलाई भोट गर्न सक्नुहुनेछ। विश्वभरि छरेर बस्नुभएको हाम्रो नेपाली दाजुभाइ, दिदीबहिनी, काका, बडा, बाजे, बोजू, हजुरहरू सम्पूर्णले मलाई जिताइदिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा आशा राखेको छु। साथै हाम्रो यता स्काइलार्क टिमलाई पनि म मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले आएर यहाँनिर हाम्रो आज राइजिङ भोइस एन्टरटेनमेन्ट, जो एकदमै दार्जिलिङ भन्दा पनि होल हाम्रो नेपाली समाजभरि, विश्वभरि छरेर बस्नुभएको नेपाली हाम्रो समुदायमा एकदमै फेमस हुनुहुन्छ, भक्ते भाइ एन्ड टिम, उहाँहरूसँग मेरो पर्सनली परिचित भएको हुनाले उहाँहरूले आज आएर मेरो निम्ति यहाँनिर सानो क्याम्पेनिङ गरिदिनु हुँदैछ। उहाँहरूलाई पनि यस प्रेस मार्फत म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यता हाम्रो नाना, यता हाम्रो दादाहरूलाई पनि म सम्पूर्ण स्काइलार्क टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए, भक्ते भाइहरू पनि आउँदैछ है, हजुर। त्यसो भएदेखिलाई चौरस्ता प्राङ्गणमा, होइन?
हजुर। हजुर।
यस्तो अब चौरस्ता प्राङ्गणमा आएर हाम्रा जुनियर पोइट आइडललाई हाम्रो एउटा यो त सिङ्गो दार्जिलिङको इतिहास भनौँ है, सिङ्गो दार्जिलिङको गौरव भनौँ, हाम्रो सिङ्गो दार्जिलिङको उहाँ अहिले काठमाडौँसम्म पुग्नु भएको एउटा हाम्रा गौरव हुनुहुन्छ है। यसै कारणले सम्पूर्ण हाम्रा यहाँ छरिएर बस्नुभएका हाम्रा गोर्खे सन्तानलाई म नम्र निवेदन गर्दछु कि हाम्रो अभिमन्यु छेत्रीलाई भारी मात्रामा भोट दिएर उहाँलाई जिताएर हाम्रो दार्जिलिङको नाम रोशन गरिदिनुहुन्छ भन्ने, हजुरहरू पनि भागीदारी हुनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।